गाइस, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ र सबैजना नयाँ हुनुहुन्छ मेरो लागि चाहिँ सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आज चाहिँ मैले बिहानदेखि नै भ्लग स्टार्ट गरेको छु साथीहरू, होइन। अब यस्तै हो गाउँघरको कामहरू। अब अहिले चाहिँ अहिलेको समय चाहिँ धानहरू पाकेर होइन पहेँलै भइसकेको छ। अनि हाम्रो गाउँतिर चाहिँ होइन आधी जस्तोले त धानहरू कति छिटो काटिसकिहाल्नु भयो क्या। धान काट्नु चाहिँ झ्यापझुप 22-23जना खेताला लाउनुहुन्छ, झ्याप झ्याप क्या। धान काट्नु चाहिँ एकै दिनमा सकिन्छ। अब त्यत्रो 2 महिना 3 महिना 1 महिना लगाएर रोपेको धानहरू चाहिँ होइन काट्नुको लागि चाहिँ एकैछिनमा हुने रहेछ क्या, झ्याप झ्याप। अनि त्यही भएर आधी जस्तो धान काटिसक्नुभयो, अब आधी बाँकी छ हाम्रो गाउँतिर चाहिँ। अनि अब बिस्तारै बिस्तारै काट्दै हुनुहुन्छ। मेरो चाहिँ खासै धानहरू छैन, धान खेती छैन, किनभने थियो तर पानी नभएको कारणले मैले चाहिँ रोपिनँ र अरू अरूको खेताला चाहिँ जानु पऱ्यो नि त, अब भन्नुहुन्छ खेताला होइन, त्यही भएर म चाहिँ खेताला जाँदैछु। कस्तो केटाकेटी रुएर। र अहिले चाहिँ अब मैले बिहानै भ्लग स्टार्ट गरेको छु। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन। मेरो भ्लग चाहिँ भरे आउनेछ साथीहरू। अब म चाहिँ मेला जान्छु अब धान काटेर। अब हाम्रो धानबारी, हाम्रो गाउँको चाहिँ धानबारीहरू हजुरहरूलाई देखाउने छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैजनाले भरैतिर भेटौँला है। हेलो गाइज, हामी चाहिँ अहिले खेतमा आइसकेको छौँ। यी माथि माथि सबैजनाले धान काटिसक्नु भएको छ। धान काट्नु त कति छिटो हुने रहेछ, के गर्नु, रोप्नुलाई पो 1-2 महिना लाग्छ त। यता चाहिँ खला बनाउनु भएको रहेछ बाजेहरूले। यो फेरि पानी कसले लगायो नि? पानी लगाएछ क्या खेतमा। ए सबै पानी लगाएर खेतको आल के अरे गर गरमा चाहिँ धानहरू पाजा सुकाउनु भएको रहेछ, तर सबै पानीले भिजेछ। बाजेहरूको चाहिँ बर्खाभरि पानी लगाउनु नपाए पनि हिउँदमा चाहिँ पानी प्रशस्त छ साथीहरू, पाजा भिज्ने गरी। बर्खामा चाहिँ रोपो भिजाउनु पाए पनि हुन्थ्यो भनिराखेको थियौँ, तर भएन। हाम्रो गाउँको खेत चाहिँ यस्तो छ। हामी चाहिँ आइसकेको छौँ। घरको धनी चाहिँ आएर धान काटिसक्नु भएको रहेछ। धनी धनी उफ, तल घरको धनी चाहिँ धान काट्दै हुन्छ। कस्तो दामी देखिरहेछ खेतहरू चाहिँ है, डाँडा काँडा, वेदर पनि कस्तो खतरा छ अहिले चाहिँ। मौसम खुलेर गाउँहरू राम्रो देखिरहेछ। धेरै बढी बोलिराखेको छ यो घरबेटी काका चाहिँ। घरको धनी भएर चुप लागेर बस्नु छैन। खेतालालाई ल्याङल्याङ गऱ्यो भने खेतालाले काम गर्दैन है काका। आमा भाइ पनि आएको अरे, लजाउँछ पो त यो भाइ त। यो धान चाहिँ हामीले काटेर सक्नुपर्ने हो, अहिले त सक्दैन नि। हामीले चाहिँ ट्याम्मै 12:30 भयो अनि हामीले चाहिँ भर्खर 2 गरा काटिसक्यौँ। यहाँनिर चाहिँ ऊ काकाले चाहिँ पानी कटाएन रहेछ, अनि अप्ठ्यारो न अप्ठ्यारो छ, पानी नै पानी छ होइन। यस्तो पानी भएपछि त अब ठुलो गरामा त पाजा पनि भित्तामा काटेको पनि यहाँ छेउमा ल्याएर राख्नुपर्ने हुन्छ नि त, त्यही भएर ढिलो भइरहेछ। हामीले चाहिँ आज खासै धेरै चाहिँ काटिँदैन होला, यति ठुल्ठुलो गरा छ। अब चाहिँ जाँड खाने बेला भयो हाम्रो चाहिँ। ऊ अब पनिता जाँड छान्नु गएको छ, अनि हामी चाहिँ अब एक एक बटुको जाँड खाएर धान काट्ने। अनि अब जाँड खाएपछि त मातिन्छ नि त नि, त्यही भएर पन्जा लाएर काटेको छौँ, बा हात काटिहाल्छ कि भनेर। अनि अब हामी।
अहिले चटपटे खाजा खानु गएको। चटपटे खाजा हो? के को रोटी? मलाई चटपटे पनि आयो होला भनेको त, चटपटेको खाजा होला भनेर आश गरिरहेको थिएँ, तर रोटीको खाजा अरे। हिजो र अस्तिको दिन चिउरा खाँदा खाँदा मेरो दाँत दुखिरहेछ, अनि आज चाहिँ चटपटे होला भनेर म चाहिँ आएको, तर ए चटपटे चटपटे नै, मलाई त चटपटे भयो भने त म भातै खाँदिनँ। चटपटेको खाजा है, के को खाजा है त, म आउँदैछु। रोटीको खाजा, स्पेसल खाजा, रोटीको खाजा। ल ठिक छ त। खाजा ल्याउने बहिनी उयो है।
मै हो रोटी पोल्ने मान्छे, मै हो।
कसले पोलेको?
मैले पोलेको नि।
होला, पोलो होला।
पोल्दैन होला अब। बस्नु न यता कता। म आनन्द बस्छु।
रोटीको खाजा कार्टनमा लिएको होला, एक कार्टन। यो चाहिँ मेरो भागमा परेको अरे रोटी।
पकौडा।
पकौडा, ए पकौडा, पकौडा।
भन्नु न अलिअलि।
ए यो चाहिँ मेरो भागमा परेको अरे पकौडा, नभए त म त रोटी जस्तै लागेको थियो। के गरेको? त्यसो नगर्नु न। फाइनली गाइज, हामीले चाहिँ अहिले धान काटेर हिँडिसकेको, रात परिराखेको छ नि त, अब रात परिहाल्छ। अहिले त 2 बजेर, 2 बजी खाजा खाइयो भने एकैछिनमा के अरे खाजा खाइसकेपछि रात परिहाल्छ, झिमिक्कै दिन गइहाल्छ। त्यही भएर हामी चाहिँ अहिले घर जानु खोज्दैछौँ। उफ, कराउँदैछ। भइहाल्छ नि। पानीमा भिजेर कम्ता चिसो, हात खुट्टा चिसो चिसो भएर पानीले, कम्ता पानी छैन खेतमा चाहिँ, पानी नै पानी। हामी बिहान 11 बजीदेखि यहाँ पसेको, अहिले 5 बजीसम्म नै पानी नै पानीमा डुबेर हामीले चाहिँ धान काट्यो। अब हिउँदमा त गाह्रो हुन्छ नि त साथीहरू, पानीमा पसेर काम गर्नुको लागि। अब कस्तो जाडो हुन्छ है, अहिले पनि कति जाडो भइरहेछ पानीमा पसेर। पानी थोरै छैन, पानी त कटाउनु पर्ने हो, कटाउनु भएको रहेछ। ल साथीहरू, मेरो भिडियो भरे अथवा भोलितिर आउँछ, हजुरहरूले हेरेर साथ दिनुहोला भन्दै हस् त, बाई बाई।